नमस्कार सम्पूर्ण कोरियन भाषा पारखी मित्रहरूमा स्वागत गर्न चाहन्छु। म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी र तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल कोरियन क्याप्सुल। आजको कोरियन क्याप्सुलमा मैले तपाईहरूलाई हाम्रो टेक्स्ट बुक अन्तर्गत रहेका सम्पूर्ण चित्रहरू मात्र लिएर आएको छु। त्यो चित्रहरूको मिनिङ पनि घोक्ने र चित्रहरूलाई पनि याद गर्ने, त्यसो गरियो भने अझ सहज पनि हुन सक्छ। र एउटै भिडियोमा आजको मैले पार्ट 1 बनाउने छु, कतिसम्मको समेट्न सकिन्छ र टोटल्ली मैले यो चित्रै चित्रको मात्र समेटेर भिडियो बनाउने छु। ल, यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला पनि भन्न चाहन्छु। ल, सरासर चित्रतिर जाउँ। सन्सेङनिम, सन्सेङनिम भन्यो भने के हो त? शिक्षक। त्यसै गरी हाक्सेङ, हाक्सेङ भनेको चाहिँ विद्यार्थी। फानछिङ्गु कक्षाको साथी। छिलफान बोर्ड, व्हाइट बोर्ड अथवा ब्ल्याक बोर्ड। छेक्साङ किताब राख्ने टेबल, टेबल मात्रै पनि भन्न सकियो। उइजा कुर्ची। छेक किताब। खोङछेक कपी। त्यसै गरी यनफिल सिसा कलम। फोलफेन डट पेन। छिउगे इरेजर भइहाल्यो, मेटाउने कुरा। फिल्थोङ पेन्सिल बक्स, ज्यामेट्री बक्स। सिग्गे घडी। थाल्यक क्यालेन्डर। छाङमुन झ्याल र मुन भन्यो भने ढोका। त्यसै गरी छेगुल फ्यसेयो किताब खोल्नुहोस्। छेगुल थफुसेयो किताब बन्द गर्नुहोस्। फोसेयो हेर्नुहोस्। थुरुसेयो सुन्नुहोस्। तारा हसेयो पछ्याउनुहोस्, सँगसँगै भन्नुहोस्। इल्गुसेयो पढ्नुहोस्। सुसेयो लेख्नुहोस्। इयागी हाँसेयो कुराकानी गर्नुहोस्। थेदा पासेयो जवाफ दिनुहोस्। आल्गेसयो बुझ्नुभयो। ने आल्गेसुम्निदा हजुर बुझे। आनियो मरुगेसुम्निदा होइन बुझिन अथवा थाहा भएन। छिलमुन इस्सयो प्रश्न छ, क्वेसन छ। ने छिलमुन इस्सुम्निदा हजुर प्रश्न छ। आनियो छिलमुन अप्सुम्निदा होइन प्रश्न छैन। त्यसै गरी देश सम्बन्धीबाट हाङ्गुक Korea, Philippine Philippines, Nepal Nepal, दङथिमुरु पूर्वी टिमोर, मङ्गोल मङ्गोलिया, म्यानमा म्यानमार, फुङ्गलादेशी बङ्गलादेश, फेथुनाम भियतनाम, श्रीलङ्का श्रीलङ्का, उज्बेकिस्तान उज्बेकिस्तान, छुङ्गुक चाइना चीन, खाम्बोदिया कम्बोडिया, खिरखिस्तान किर्गिस्तान, थेगुक थाइल्यान्ड, पाकिस्तान पाकिस्तान, इन्डोनेसिया भन्यो भने इन्डोनेसिया। त्यसै गरी छिगप सम्बन्धी पेसा सम्बन्धीबाट हाक्सेङ विद्यार्थी, सन्सेङनिम शिक्षक, वैसावन कम्पनीको स्टाफ, छुबु गृहिणी, ख्यङछालगन प्रहरी जवान, प्रहरी अफिसर पनि भनिन्छ, सोबाङगन फायरम्यान, खोङमुवन सरकारी कर्मचारी, छमवन पसलको स्टाफ कर्मचारी, उइसा डाक्टर, खानोसा नर्स, योरिसा भान्से कुक, उन्जनगिसा ड्राइभर, खिसुल्जा प्राविधिक, मोक्सु कार्पेन्टर, नङ्बु किसान, अबु भन्यो भने माझी। त्यसै गरी छङ्सो ठाउँ सम्बन्धीबाट यगी यहाँ, छगी ऊ त्यहाँ अथवा ऊ त्यो, खगी त्यहाँ त्यो, अदि कहाँ, वैसा कम्पनी, सामुसिल अफिस, वाजाङसिल शौचालय टोयलेट, सिक्ताङ रेस्टुरेन्ट। त्यसै गरी सिजाङ भन्यो भने बजार, छिप भन्यो भने घर, माथु भन्यो भने माठ, खिसुक्सा भन्यो भने होस्टेल, सेथाक्सो लन्ड्री लुगा धुने ठाउँ, धोएर सुकाउने ठाउँ, फ्यानिजम एएमपिएम सब 24 घन्टा खुल्ने पसल, सुविधाजनक पसल, सुपरमार्केट भन्यो भने सुपर मार्केट, मियोङसिल भनेको ब्युटी पार्लर। मुलगन सामानहरू सम्बन्धीबाट यल्सोए चाबी, खाजोक साजिन परिवारको फोटो, खाबाङ ब्याग झोला, छिगाप पर्स, यगवन पासपोर्ट, उसान छाता, खौल ऐना, वाजाङफुम मेकअपको सामान, फित काइयो, हेयथुराइय कपाल सुकाउने मेसिन ड्रायर, फेगे सिरानी, इबुल सिरक। त्यसैगरी सिग्गे एयो घडी हो, टेलिभिजन इएयो टेलिभिजन हो, छेक्साङ इएयो टेबल हो, छिम्दे एयो खाट हो, बिस्तारा हो भन्ने कुरा छ। स्याङवाल फिल्सुफुम अथवा सेमेन्दोगु जीवनयापनमा अत्यावश्यक सामग्रीहरू अन्तर्गत रिन्सु कन्डिसनर, छिस्सोल ब्रस, मेन्दोगी दारी फाल्ने रेजर, स्याम्पू स्याम्पू, छियाक मन्जन टुथपेस्ट, ह्युजी टोयलेट पेपर, फिनु साबुन, सुगन टावल रुमाल र खफ भन्यो भने कप। त्यसैगरी इल्गुवा दैनिकी रुटिन हरेक दिन गरिने डेली रुटिन सम्बन्धीबाट टेलिभिजनुल फोदा टिभी हेर्नु, छाङुल फोदा दैनिक उपभोग्य सामान किन्नु, इरनादा उठ्नु, छादा सुत्नु, सुइदा आराम गर्नु, सित्ता धुनु पखाल्नु, खफिरुल मासिदा कफी पिउनु, आछिमुल मक्ता बिहानको खाना खानु, छम्सिमुल मक्ता दिउँसोको खाना खानु, छन्यागुल मक्ता साँझको खाना खानु, इरादा काम गर्नु, योरिहादा खाना पकाउनु, उन्दोङहादा व्यायाम गर्नु कसरत गर्नु, छनुवाहादा फोन गर्नु, वेसाए खादा कम्पनीमा जानु, छिबे ओदा घरमा आउनु, यो उन्दोङुन हादा, त्यसै गरी यो योरिहादा, त्यसै गरी यो छम्सिमुल मक्ता र छादा सुत्नु भनेर आउने भयो। सिगान टाइम समय अन्तर्गत छिगुम अहिले, ओनुल आज, अझे हिजो, नेइल भोलि, ओजन पूर्वाह्न एएम, ओहु अपराह्न पिएम, नात दिन दिउँसो दिवा, फाम रात अथवा कटुस पनि हुन्छ। सेब्यक बिहान सबेरै, आछिम बिहान, छमसिम दिउँसो, छन्यक बेलुका अथवा साँझ। खाजोक परिवार सम्बन्धीबाट इत्ता हुनु, अप्ता नहुनु, मान्था धेरै हुनु, साल्दा बसोबास गर्नु, छक्ता भन्यो भने कम हुनु, हाराबजी हजुरबुवा, हालमनी हजुरआमा, आबजी बुबा, अमनी आमा र नागा नाम्जा इल्ते म केटा हुँदा ह्यङ दाई, नुना दिदी, ना म, फुइन श्रीमती, यदोङसेङ बहिनी, नामदोङसेङ भाइ। त्यसैगरी नागा नाम्जा इल्ते म केटी हुँदा ओप्पा दाई, अन्नी दिदी, ना म, नाम्फ्यन श्रीमान, यदोङसेङ बहिनी, नामदोङसेङ भाइ, आदुल छोरा, ताल छोरी। छनन यदोङसेङी इसयो मेरो बहिनी छिन्, छनन यदोङसेङी अप्सयो मेरो बहिनी छैनिन्, नुनागा इसयो दिदी छिन्। छनन खाजोगी मानायो मेरो परिवारमा धेरै हुनुहुन्छ। उरी खाजोगुन फेथुनामे सारायो मेरो परिवार भियतनाममा बसोबास गर्छन्। वैमोवा संज्ञक रूप र व्यक्तित्व एउटा आवरण भन्ने कुरा छ। एप्पुदा सुन्दरी हुनु, मसित्ता ह्यान्डसम हुनु। यदोङसेङी छङमाल एप्पयो बहिनी साँच्चीकै सुन्दरी छिन्। छे नाम्जा छिङ्गुगा मसिस्सयो मेरो बोयफ्रेन्ड ह्यान्डसम छ। खिगा खुदा उचाइ अग्लो हुनु, खिगा छाक्ता उचाइ होचो हुनु। छे छिङ्गुनुन नोङ्गु सन्सुएयो मेरो साथी बास्केटबलको खेलाडी हो, खिगा खयो उचाइ अग्लो छ। यी आइनुन थाससारिएयो यो बच्चा 5 वर्षको भयो, खिगा छागायो हाइट होचो छ। नाल्सिन हादा पातलो हुनु, तुङतुङ हादा मोटो हुनु। यी याजानन खिगा खयो यो केटीको हाइट अग्लो छ, खरिगो नाल्सिन हेयो अनि पातली छिन्।
छनुन छिगम तुङतुङ हेयो, म अहिले मोटो छु। मेइल उन्दोङुल हेयो, हरेक दिन कसरत गर्छु, व्यायाम गर्छु। छेमिइत्ता रमाइलो हुनु, छिन्जरादा दयालु हुनु। यङ्वारुल फायो आजु छेमिइस्सयो, फिल्म हेर्छु, ज्यादै रमाइलो छ, रमाइलो लाग्छ। तोकतोकहादा चलाख हुनु, ह्वालबालहादा सक्रिय हुनु। सुफिका सिनन छिन्जलेयो, सुफिकाजी दयालु हुनुहुन्छ। हाराबजिरल थोवा छ्वायो, हजुरबुवालाई सहयोग गर्नुहुन्छ, सहयोग दिनुहुन्छ। याम्जनहादा शान्त हुनु, फुजिरनहादा मेहनती हुनु। छे यदोङसेङुन तोकतोक हेयो, मेरो बहिनी स्मार्ट छिन्, चलाक छिन्। सुहाकल छाल हेयो, गणितमा राम्रो गर्छिन्, ट्यालेन्ट छिन्। छनुन ह्वालबाल हेयो, म एक्टिभ छु, म अलिकति सक्रिय छु। उन्दोङुल छोवा हेयो, व्यायाम कसरत मनपर्छ। यदोङसेङुन यमजन हेयो, भाइ बहिनी शान्त छन्। छेक इल्गिरल छोवा हेयो, किताब पढ्न मन पराउँछन्। रिहान सिनन नाजे इरेयो, रिहानजीले दिउँसोमा काम गर्नुहुन्छ। फामे खोम्बु हेयो, रातिमा अध्ययन गर्नुहुन्छ। आजु फुजिरन हेयो, ज्यादै मेहनती हुनुहुन्छ। हानम्यङ, दुम्यङ, सेम्यङ, नेम्यङ, थासतम्यङ, यसतम्यङ, 일곱명, 여덟명। 날짜와 요일 मिति र बार। छिनान्दाल गएको महिना, इभनदाल यो महिना, थाउमदाल अर्को महिना, आउँदो महिना। अजे हिजो, ओनुल आज, नेइल भोलि। छिनान्जु गत हप्ता, गएको हप्ता, इभन्जु यो हप्ता, थाउमजु अर्को हप्ता। छुजुङ काम गर्ने दिन। 월요일, 화요일, 수요일, 목요일 अनि 금요일। त्यसैगरी छुमाल सप्तान्त, हप्ताको अन्तिम, थोयोइल हागो इरियोइल। छाङ्न्यन गत वर्ष, अघिल्लो वर्ष, ओरे यो वर्ष, नेन्यन आउँदो वर्ष। छाङ्सो वा थोङजाक ठाउँ र कार्य काम। खोङवन पार्क, कफी सप कफी सप, सजम बुक स्टोर पुस्तक पसल, थोसगवान पुस्तकालय। खोङवन एस सान्छेक हेयो, पार्कमा हिँडडुल गर्छु। कफी सप एस छिङ्गुरुल मान्नायो, कफी सपमा साथीलाई भेट्छु। कफीरुल मास्यायो, कफी पिउँछु। सजम एस छेगुल सायो, बुक स्टोरमा किताब किन्छु। थोसगवान एस छेगुल इल्गयो, लाइब्रेरीमा किताब पढ्छु। हाङ्गुगरुल खोम्बु हेयो, कोरियन भाषा अध्ययन गर्छु। फेक्वाजम सुपरमार्केट, नोरेबाङ गीत गाउने ठाउँ, पिसीबाङ साइबर, यङवागवान खुक्चाङ फिल्म हल। फेक्वाजम एस सोफिङुल हेयो, डिपार्टमेन्ट स्टोरमा सपिङ गर्छु। नोरेबाङ एस नोरे हेयो, गीत गाउने कोठामा गीत गाउँछु। पिसिफाङ एस खेम हेयो, साइबर क्याफेमा गेम खेल्छु। यङवागवान एस यङवारुल फयो, खुक्चाङ एस यङवारुल फयो, फिल्म हलमा फिल्म हेर्छु। सान्छेक आधा हिन्डुल गर्नु, छिङ्गुरुल मान्नादा साथीलाई भेट्नु, छेगुल इक्ता किताब पढ्नु, हाङ्गुगरुल खम्बुहादा कोरियन भाषा अध्ययन गर्नु, सोफिङहादा किनमेल गर्नु, नोरेहादा गीत गाउनु, खेमहादा गेम खेल्नु, 영화를 보다 चलचित्र हेर्नु, 음식 만들다 खाना पकाउनु, 기숙사에서 음식을 만들어요 होस्टेलमा खाना पकाउँछु। 커피숍, 노래방, 영화관, 백화점। 한국의 공휴일 कोरियन सार्वजनिक बिदा, सिनछङ अङ्ग्रेजी नयाँ वर्ष, सिन्जङ अङ्ग्रेजी नयाँ वर्ष, सल्लाल कोरियन नयाँ वर्ष, सामिलछल स्वतन्त्रता दिवस, खुल्लोजायनल श्रमिक दिवस, अरिनिनाल बाल दिवस, सक्काथानसिनिल बुद्ध जयन्ती, ह्यन्चुङिल शहीद दिवस, ख्वाङबोकछल कोरिया स्वतन्त्रता भएको दिन जापानबाट, छुसक कोरियाको ठुलो चाड दसैँ, खेछन्जल राष्ट्रिय स्थापना दिवस, हाङ्गुलनाल कोरियन लिपि घोषणाको दिन, क्रिसमस क्रिसमस डे। होइसा कम्पनी, खोङवन पार्क, सिजाङ बजार, सिक्ताङ रेस्टुरेन्ट। छाङुल फ्वायो किराना सामान किन्छु, कफिरुल मासियायो कफी पिउँछु, छम्सिमुल मगयो दिउँसोको खाना खान्छु, उम्सिगुल मन्दुरयो खाना पकाउँछु। ख्वाइलग्वा सिङ्नियोफुम फलफुल र खानेकुरा, साग्वा स्याउ, ओरेन्जी सुन्तला, फोदो अङ्गुर, सुबाक खरबुजा। स्याउमा जहिले पनि भेट्नु भएको कुरा याद गर्ने, सुन्तलामा भेट्नु छैन। मुल पानी, छुस्सु जुस, उयु दुध, पाङ पाउरोटी। जुसमा जहिले पनि यो स्ट्र पाइप भएको कुरा याद गर्ने, पानीमा छैन। राम्यन चाउचाउ, ख्वाजा कुकिज, चकलेट चक्लेट, आइसक्रिम आइसक्रिम। 화폐와 물품 구매 पैसा वा सामान खरिद गर्ने, सामान किन्ने। थोन 현금 पैसा नगद, थोङजन सिक्का, छिप्फे नोट, सिन्यङखादु क्रेडिट कार्ड, खाप खाग्यक मूल्य, सादा सस्तो हुनु, फिस्सादा महँगो हुनु, खाबुल काक्ता मूल्य घटाउनु, खाग्यागुल काक्ता मूल्य घटाउनु। नत्था राख्नु हाल्नु, सादा फोजाङहादा प्याकिङ गर्नु, फाक्कुदा ख्योवानहादा साट्नु, वानबुलहादा फिर्ता गर्नु। उइर्यु कपडा, छिमा स्कर्ट फरक, फाजी पाइन्ट, थिस्यथु टी-सर्ट, छाङबा ज्याकेट जहिले पनि इब्दा लगाउनु। उन्दोङवा स्पोर्ट्स सुज, खुदु जुत्ता छालाको जुत्ता, पार्टी सुज, स्लिफ चप्पल, छाङवा गम्बुट जहिले पनि सिन्दाको प्रयोग गर्ने, घुसार्नु अथवा लगाउनु। याङमाल मोजा, छाङ्गाप पन्जा, मोगदोरी गलबन्दी, मोजा टोपी। याङमाललाई सिन्दा गर्ने, छाङ्गापलाई किदा गर्ने, मोगदोरीलाई हादा गर्ने, मोजालाई सुदा गर्ने। नेकथाई टाई मेदा गर्ने, खाबाङ झोला मेदा गर्ने, आङ्ग्यङ चस्मा सुदा गर्ने, सनग्लास घाममा लगाउने चस्मा यसलाई सुदा गर्ने। साग्वा ओरेन्जी फोदो सुबाक मुल उयु पाङ आइसक्रिम राम्यन हानफोङजी राम्यन दुफोङजी राम्यन सेफोङजी राम्यन नेफोङजी। साग्वा हानगे हागो छुसु दुछान इसुम्निदा।
사과 한 개 하고 주스 세 잔 있습니다. 사과 두 개 하고 주스 두 잔 있습니다. 사과 두 개 하고 주스 세 잔 있습니다. 돈 पैसा, 물 पानी, छुसु जुस, खादु कार्ड। साग्वा स्याउ, फोदो अङ्गुर, सुबाक खरबुजा, ओरेन्जी सुन्तला, सायो सस्तो छ, फिसायो महँगो छ, इसयो छ, अपसयो छैन। इदोङ थोङ्सा चलायमान क्रिया। नेरिया खाँदा तलबाट माथिबाट तल जानु, नेरिया ओदा माथिबाट तल आउनु, ओल्ला खाँदा तलबाट माथि जानु, ओल्ला ओदा तलबाट माथि आउनु, नागादा भित्रबाट बाहिर जानु, नाओदा भित्रबाट बाहिर आउनु, थुरा गादा बाहिरबाट भित्र जानु, थुरा ओदा बाहिरबाट भित्र आउनु, थोरा गादा फर्केर जानु, थोरा ओदा फर्केर आउनु। फ्योजिफान आफ्रो खासयो अगाडि जानुहोस्, थुइरो खासयो पछाडि जानुहोस्, ओरुन्चोगुरो खासयो दायाँतिर जानुहोस्, ओइन्चोगुरो खासयो बायाँतिर जानुहोस्, उइरो ओल्ला खासयो माथितिर चढेर जानुहोस्, उइरो नेरे खासयो तलतिर झरेर जानुहोस्। पोखरा भाषा तालिम केन्द्र मार्फत मैले तपाईहरूलाई नयाँ नयाँ कुराहरू सिकाइरहेको छु र यदि कोही साथीहरू नयाँ जिरोदेखि पढ्नको लागि इच्छुक हुनुहुन्छ भने 9814107725मा सम्पर्क गराइदिनु होला। अथवा तपाईँ स्वयं हुनुहुन्छ भने एडभान्स बुकको लागि अथवा बेसिक कुराहरूको लागि, ग्रामरहरूको लागि पनि र किताब चाहिएको खण्डमा पनि तपाईहरूले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। उइछि वा फाङयाङ लोकेसन र दिशा। उइ अथवा उइए माथि, आरे तल, आप अगाडि, थुई पछाडि, आन भित्र, फाक बाहिर, ओरुन्चोक दायाँ, ओइन्चोक बायाँ। खन्नफ्यन माजुनफ्यन पारिपट्टि बाटोभन्दा पारी, यप छेउ, साई बीच, खाउन्दे छुङ्गान बीच माझ अथवा मध्य सेन्टर भन्न खोज्या। खिलखरी बाटो, युक्यो आकाशे पुल, इजङफ्यो लोकेसन बोर्ड, सिनोदुङ ट्राफिक सङ्केत, ह्वेन्दानबोदो जेब्रा क्रस, खिल बाटो, थोरो बाटो, खलमोक गल्ली। साङथे इल अवस्था 1। सिगानी इत्ता समय हुनु, सिगानी अप्ता समय नहुनु, याक्सोगी इत्ता बाचा हुनु, याक्सोगी अप्ता बाचा नहुनु, इरी मान्था काम धेरै हुनु, इरी छक्ता काम थोरै हुनु, फाप्पुदा व्यस्त हुनु, हाँगाहादा फुर्सदिलो हुनु, समय हुनु, छेमी इत्ता रमाइलो हुनु, छेमी अप्ता रमाइलो नहुनु, छोत्था राम्रो हुनु, ख्वाइन्छन्था ठिकै हुनु, ठिक हुनु। ख्वानगोङ्स सार्वजनिक सरकारी अफिसहरू, थोछङ अञ्चल कार्यालय, सिछङ सिटी हल, खुछङ वडा कार्यालय, ख्यङछाल्स प्रहरी चौकी, सोबाङ्स फायर स्टेसन दमकलहरू राख्ने ठाउँ, छोलिपगुक खल्ली सामुसो अध्यागमन विभाग, फोगन्सो हेल्थ सेन्टर हेल्थ पोस्ट, छुमिन सेन्थ सामुदायिक केन्द्र। साङथेई अवस्था 2। पारुदा इरुदा छिटो हुनु, नुत्ता ढिलो हुनु, खाकाप्ता नजिक हुनु, मल्दा टाढा हुनु, खात्था उस्तै हुनु, थारुदा फरक हुनु, खान्दानहादा सहज हुनु, सामान्य हुनु, फोक्चापादा भिडभाड हुनु, जटिल हुनु, फ्यनादा आरामदायी हुनु, फुलफ्यनादा अप्ठ्यारो हुनु, खान्नुङहादा सम्भव हुनु, फुलखान्नुङहादा असम्भव हुनु, खाकाप्ता नजिक हुनु, मल्दा टाढा हुनु, खात्था उस्तै हुनु, थारुदा फरक हुनु। सिक्ताङ रेस्टुरेन्ट। छारीगा इत्ता सिट हुनु, छारीगा अप्ता सिट नहुनु। मेन्यु फान मेनु विवरण, मेन्यु मेन्यु। फाप भात, फान्छान परिकार साइड डिस। सुक्काराक चम्चा, छक्काराक चपस्टिक। अन्ता बस्नु, खोरुदा छान्नु रोज्नु। सिखिदा छुमुनादा अर्डर गर्नु, फेदालादा डेलिभरी गर्नु। फान्छान फाप छक्कराक सुक्कराक। हानखोङ्गी एक कटौरा भात, दुखोङ्गी दुई कटौरा भात, सेखोङ्गी तीन कटौरा भात, नेखोङ्गी चार कटौरा भात। हानखुरत एक बोल, दुखुरत दुई बोल, सेखुरत तीन बोल, नेखुरत चार बोल। हानछप्सी एक प्लेट, दुछप्सी दुई प्लेट, सेछप्सी तीन प्लेट, नेछप्सी चार प्लेट। इरिनबुन एकजनाको लागि, इइनबुन दुईजनाको लागि, सामिनबुन तिनजनाको लागि, साइनबुन चारजनाको लागि। उम्सिगे मात खानाको स्वाद टेस्ट। मासित्ता मिठो हुनु, मासप्ता मिठो नहुनु। मेप्दा पिरो हुनु, थाल्दा गुलियो हुनु। चादा चर्को हुनु, सिङ्गप्ता बिल्नो हुनु, सुदा तितो हुनु, सिदा अमिलो हुनु। उम्सिक मेन्यु खानाको मेन्यु। हानसिक कोरियन खाना खिम्छिचिगे, थैन्जानचिगे, सुन्दुबुचिगे, सामगेथाङ, खाल्फिथाङ, खाम्जाथाङ, फुलखोगी, फिबिम्फाप। छुङसिक चाइनिज खाना चाजाङम्यान, चाम्पोङ, थाङसुयुक, खुनमान्दु। इल्सिक जापानिज खाना छोफाप, थन्खासु, उदोङ, मोइल। फोन्सिक स्न्याक्स खाजा किम्पाप, तकबोकी, थुइकिम, सुन्दे। खानसिक यासिक रात्रि खाना खाजा छिखेन, छोकपाल, फोसाम, फिजा। नाल्सी वा खेजल मौसम वा ऋतु। फोम वसन्त ऋतु तात्तुतादा। यरम ग्रीष्म ऋतु थप्ता। खाउल शरद ऋतु सिवनादा। ख्यउल शिशिर ऋतु छुप्ता। खिबुनग्वा खामजङ मुड र अनुभूति। खिबोनी छोत्था मुड राम्रो हुनु। खिप्पुदा खुसी हुनु, प्रसन्न हुनु। छुलगप्ता आनन्द लिनु, रमणीय हुनु। सिन्नादा उत्साहित हुनु। खिबोनी नाप्पुदा मुड खराब हुनु। सिल्फुदा दुखी हुनु। फिगोनादा थकित हुनु। छोल्लिदा निद्राले झोल्नु। यसलाई चाहिँ नाप्पुदालाई खराब हुनु बनाउनु होला, यहाँ खुसी हुनु भएको रहेछ। छुइमी रुचि। थोक्सा आधा पढ्नु, नाक्सी आधा माछा मार्नु, यह्याङ आधा भ्रमण गर्नु, थुङसान आधा ट्रेकिङ गर्नु, साजिनुल चिक्ता फोटो खिच्नु, वैगुगरुल फेउदा विदेशी भाषा सिक्नु, खोन्सथरुल फोदा कन्सर्ट हेर्नु, उन्दोङ ख्याङ्गिरुल फोदा खेल हेर्नु, उमागुल थुत्ता सङ्गीत सुन्नु, खिथारुल छिदा गिटार बजाउनु, पियानुरुल छिदा पियानो बजाउनु, छुमुल छुदा नाच नाच्नु। छुक्कु थोङहोइ फुटबल समूह फुटबल क्लब। थुङसान थोङहोइ ट्रेकिङ समूह हाइकिङ क्लब। साजिन थोङहोइ फोटो खिच्ने समूह फोटोग्राफी क्लब। योरी थोङहोइ खाना पकाउने समूह कुकिङ क्लब। उन्दोङ स्पोर्ट खेल।
छुक्कु हादा फुटबल खेल्नु, नोङ्गु हादा बास्केटबल खेल्नु, यागु हादा बेसबल खेल्नु, सुयङ हादा पौडी खेल्नु। टेनिसरुल छुदा टेनिस खेल्नु, ब्याडमिन्टनुल छिदा ब्याडमिन्टन खेल्नु, फोल्डिङुल छिदा बलिङ खेल्नु, गोल्फरुल छिदा गोल्फ खेल्नु। सुखेथरुल थादा स्केटिङ खेल्नु, सुखिरुल थादा स्की खेल्नु हिउँमा, छाजङ्गरुल थादा साइकल चढ्नु। हाङ्गुगरुल सुअप कोरियन भाषा कक्षा, कम्प्युटर सुअप कम्प्युटर कक्षा, थेगन्दो सुअप टेगन्दो कक्षा, योरी सुअप खाना पकाउने तालिम। याहेङजी भ्रमणस्थल, सान पहाड, थङ्गल गुफा, फोक्फो झरना, होसु ताल, थाङ नदी, फादा समुद्र, सम टापु, वन्छन तातोपानी कुण्ड। युजक्ची ऐतिहासिक स्थल, मिन्सोकछोन प्राचीन शैलीको गाउँ, नोरीखोङन फन पार्क मनोरञ्जन पार्क, थुरामा छल्ल्याङजी ड्रामा सुटिङ स्थल। आरुमदाप्ता सुन्दर हुनु, युम्याङहादा प्रख्यात हुनु, ख्यङछिगा छोत्था दृश्य सुन्दर हुनु, सारामदुरी छिन्जलहादा मानिसहरू दयालु हुनु। सुक्सो आवास, होथेल होटल, खोन्दो रिसोर्ट, यगवन होस्टेल, मिनबाक होमस्टे, पेन्सन भुपु सैनिक आवास, युसु होसुथेल युसु होस्टेल। 여행 준비와 활동 भ्रमणको तयारी र क्रियाकलाप। 여행을 계획하다 भ्रमणको योजना गर्नु, 여행을 준비하다 भ्रमणको तयारी गर्नु। 표를 사다 टिकट किन्नु, 숙소를 예약하다 बस्ने ठाउँ बुकिङ गर्नु। 짐을 싸다 सामान प्याक गर्नु, 출발하다 प्रस्थान गर्नु, 도착하다 पुग्नु, 짐을 풀다 सामान खोल्नु। 묵다 बास बस्नु, 박물관을 관람하다 सङ्ग्रहालय अवलोकन गर्नु। 축제를 구경하다 महोत्सव अवलोकन गर्नु, 기념품을 사다 चिनो किन्नु। 한국의 관광지 कोरियाको पर्यटकीय स्थलहरू 강원도, 속초, 강릉, 춘천, 서울 시티 투어, 63 빌딩, 한강 유람선, 경복궁, 경주, 불국사, 서해안, 대천 해수욕장, 부산, 해운대, 제주도, 한라산. 교통 यातायात, 마을버스 लोकल बस गाउँले बस, 시내버스 सिटी बस, 시외 고속버스 एक्सप्रेस बस, 택시 ट्याक्सी, 기차 रेल, 고속 열차 KTX express train, 지하철 सबवे भूमिगत रेल, 비행기 हवाईजहाज, 배 पानी जहाज, 버스 정류장 bus stop, bus terminal bus park, 택시 승강장 ट्याक्सी स्टप, 기차역 रेल स्टेसन, 지하철역 सबवे स्टेसन, 공항 एयरपोर्ट, 여객 터미널, 선착장 बन्दरगाह पानीजहाजहरू आएर बस्ने ठाउँ। 교통 상황 ट्राफिक कन्डिसन्स, 출근 시간 ड्युटी जाने समय, 퇴근 시간 ड्युटीबाट फर्किने समय, 출퇴근 시간 ड्युटी जाने र फर्किने समय, छागा माखिँदा गाडी जाम हुन्छ यो समयमा। 이동 ट्रान्सपोर्ट सर्ने, थादा चढ्नु, थागो खाँदा चढेर जानु, बसुरल थागो हुँदा बस चढेर आउनु। खत्ता हिँड्नु, खरगादा हिँडेर जानु, खर हुँदा हिँडेर आउनु, नेरिदा झर्नु, खारा थादा 환승하다 सवारी साधन परिवर्तन गर्नु, चेन्ज गर्नु। छिनादा पार गर्नु, कट्नु। 교통카드 सवारी कार्ड। बस 지하철 ट्याक्सी। 표 ticket. 시내 고속버스 एक्सप्रेस बस। 비행기 हवाईजहाज। 배 पानी जहाज। 현금 नगद। 버스 बस। 택시 ट्याक्सी। 매점 ticket counter. 편의점 24 घण्टा खुल्ने पसल। 지하철역에서 교통카드 충전하기를 찾으세요. Subway स्टेसनमा सवारी कार्ड मेसिन खोज्नुहोस्। 교통카드를 올려놓으세요. सवारी कार्ड माथि राख्नुहोस्। 충전 금액을 선택하세요. Recharge रकम छान्नुहोस्। 금액을 결제하세요. रकम भुक्तानी गर्नुहोस्। 택시 비행기। 전화 phone telephone. 전화 phone set. 휴대전화 휴대폰 मोबाइल फोन। Smartphone smartphone. 인터넷 전화 internet phone. 전화를 걸다 phone dial गर्नु। 전화를 오다 phone आउनु। 전화를 받다 phone उठाउनु। 전화 통화하다 फोनमा कुराकानी गर्नु। 전화를 바꾸다 phone call transfer गर्नु। 전화를 잘못 걸다 phone number गलत डायल गर्नु। 전화를 끊다 phone cut गर्नु राख्नु। 전화 중이다 फोनमा व्यस्त हुनु, कुराकानी चलिरहनु। 휴대전화를 켜다 mobile phone switch on गर्नु। 휴대전화를 끄다 mobile phone switch off गर्नु। 문자를 보내다 message पठाउनु। 문자를 확인하다 message check गर्नु। 인터넷 internet। 인터넷 웹사이트 website. 검색 엔진 search engine. 홈페이지 homepage. 블로그 इन्टरनेटमा राखेको व्यक्तिगत विवरण ब्लग। 인터넷 카페 internet cafe. 회원 가입 नयाँ एकाउन्ट खोल्नु। 회원 탈퇴 account रद्द गर्नु। आइडी आइडी। 비밀번호 गोप्य नम्बर पासवर्ड। 로그인 लगइन खोल्नु। 로그아웃 लगआउट बन्द गर्नु। इमेल इमेल। 인터넷 검색 इन्टरनेटमा सर्च गर्नु। 인터넷 채팅 इन्टरनेटमा च्याटिङ गर्नु। 화상 채팅 video call गर्नु, भिडियो च्याट गर्नु। 생활에 유용한 전화번호 जीवनयापन गर्दा उपयोगी फोन नम्बरहरू। 법조의 신고 अपराध तथा प्रहरी उजुरी। 출입국 관리사무소 체류 신고 등 अध्यागमन विभाग म्याद उजुरी थप, भिजा थप, 체류 신고 आदि इत्यादि। 전화번호 안내 phone नम्बरहरूको जानकारी। 고용노동부 고객 상담센터 श्रम तथा रोजगार परामर्श केन्द्र। 화재 응급 환자 발생 신고 आगलागी आकस्मिक बिरामी हुँदाखेरिको उजुरी। 외국인 인력 상담센터 विदेशी मजदुर परामर्श केन्द्र। 기초 지방자치단체 각종 생활 만원 신고 स्थानीय प्रशासनमा विभिन्न किसिमको जीवनयापन सम्बन्धी जनगुनासो। 이주여성 긴급 지원센터 विदेशी महिला आकस्मिक सेवा। 일기예보 안내 मौसम सम्बन्धी जानकारी। 외국인 주민 통역 상담 지원센터 प्रवासी दोभाषे परामर्श सेवा केन्द्र। हस्त आजको लागि मैले यति नै मिनिङहरू र चित्रहरूलाई राख्छु। यो भनेको के हो त? छनवा, यो भनेको इन्टरनेट। यी देखायो भने जहिले पनि इन्टरनेट भनेर बुझ्नु। छिगम इसारामुल छनवारल खरयो फोन नम्बर डायल गर्छ। त्यसै गरी यहाँ सर्च इन्जिनमा खमसेक सर्च गर्ने हो। यहाँ नेभर भन्ने एउटा साइट भयो। यो मान्छेले पनि अहिले यहाँ फोन गरिरहेको छ, कुराकानी गरिरहेको छ। युनिट 20 छनौन सल्गजिरल हाल्केयो, म चाहिँ भाँडा माझ्नेछु भन्ने टपिकदेखि माथिको कुराहरू चित्रहरू फेरि हामीले अर्को भागमा हेर्नेछौँ। आजलाई यति मिनिङहरू कपीमा सारेर तपाईँहरूले मजाले लेख्नुभयो भने पनि, घोक्नुभयो भने पनि हुन्छ र कतिपयको स्क्रिनसट गरेर मोबाइलमा राख्दाखेरि पनि पछि मोबाइल चलाएको बेलामा घोक्न पनि सजिलो हुन्छ भन्दै आजको कक्षाबाट म कोरियन भाषा प्रशिक्षक प्रकाश भण्डारी बिदा हुन चाहन्छु। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँहरू सबैजनालाई धन्यवाद। नेल फोप्केसुमिदा। खामसामनिदा।